नमस्ते। अहिले मेरो फेसबुकमा मलाई धेरैजसो साथीहरूले यो मेडिटेसनको बारेमा सोध्नुहुन्छ, मेडिटेसन कसरी गर्ने। अनि म नेपाल घर आइसकेपछि मलाई विकासानन्द गुरुको आश्रममा मैले योगा मेडिटेसन गरेको देखेपछि धेरैजसो साथीहरूको अहिले क्वेसन यही आइरहेको छ कि तपाईँ कसरी मेडिटेसनमा डुब्नुभयो, कसरी तपाईँ त्यहाँसम्म पुग्नुभयो, हामीलाई पनि सिकाइदिनुहोस् न भन्नुहुन्छ। अब सबैलाई एक एकवटालाई एन्सर दिनुभन्दा म आफ्नो आज मेरो प्र्याक्टिकली मैले कसरी मेडिटेसनमा डुबेँ र मेडिटेसन भनेको के हो त भन्ने कुराहरू यहाँलाई भन्न गइरहेको छु। वास्तवमा भन्ने हो भने मैले पनि आजभन्दा तिन चार वर्ष अगाडिबाटै सुरु गरेको हो मेडिटेसन गर्न, ध्यान योगाहरू गर्न। तर मलाई पनि नढाँटिकन भन्नुपर्दा एक वर्ष जति चाहिँ मेडिटेसनमा ध्यानमा डुब्न सकिनँ, किनकि जब म ध्यानमा बस्थेँ त्यति बेला नेगेटिभ नेगेटिभ कुराहरू आउने, मनमा अनेक किसिमको कुराहरू आउने र ध्यानै नलाग्ने हुन्थ्यो। अनि मैले एउटा कुरा के हुन्छ भने हामीले कुनै पनि कुरा चाहिँ यो कुरालाई म पुरा गरेरै छोड्छु भनेर एउटा सङ्कल्प मनबाट लिएर त्यो कुरालाई रेगुलर गऱ्यौँ भने हामीले त्यो कुरा जसरी पनि पुरा गरेरै छोड्छौँ र पुरा हुन्छ नै पनि। अनि त्यसकारण मैले पनि त्यो कुरालाई रेगुलर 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 मैले सधैँ मेडिटेसनमा बस्न थालेँ, ध्यानमा बस्न थालेँ र त्यसपछि मलाई ध्यान लाग्न थाल्यो, डुब्न थाल्यो। सायद मैले त्यो बेलामा म ध्यानमा बस्न सकिनँ, मलाई ध्यान लागेन, म डुब्न सकिनँ, ए म गर्दिनँ भनेर छोडेको भए सायद अहिले म यति धेरै ध्यानमा डुब्न सक्दिनँ थिएँ होला, मेडिटेसन गर्न सक्दिनँ थिएँ होला। त्यसैले अब जे कुरा पनि आफूले चाहेको कुरालाई चाहिँ त्यो बारम्बार चाहिँ गर्नैपर्छ। र अर्को कुरा हाम्रो के छ भने ध्यानमा बसेपछि ध्यानमा बस्ने बित्तिकै हामी ध्यानमा डुब्छौँ भन्ने हाम्रो सोचाइ छ, यो होइन। र ध्यानमा बस्दा अर्को कुरा के पनि आउँछ भने जब हामी ध्यानमा बसेपछि धेरै जसो साथीहरूले यस्तो देखेँ मैले, नाला नदी नालाहरू देखेँ, पहाड देखेँ, खोला देखेँ, भगवान् देखेँ, उडेको देखेँ, यहाँ देखेँ त्यहाँ देखेँ भन्नुहुन्छ। यो पनि हो, हुन त राम्रो कुरै हो, किनभने हामी ध्यानमा बस्दाखेरि चाहिँ त्यहाँसम्म पुग्नु भनेको पनि हामीलाई एउटा कन्सन्ट्रेसन चाहिँ बनाएको हो, किनकि त्यहाँसम्म पुगेपछि हामी त्यो नेगेटिभ कुराहरूबाट चाहिँ छुट्टेको हुन्छौँ। त्यहाँसम्म पुग्नु पनि राम्रो हो, तर हामी त्यसलाई चाहिँ डिपली ध्यानमा डुबेको चाहिँ भन्न मिल्दैन। ध्यान भनेको त्यो हो जहाँ कुनै कल्पना हुँदैन, जहाँ कुनै वासना हुँदैन, जहाँ कुनै स्मृति हुँदैन, जहाँ कुनै कुराको सम्झना याद हुँदैन, जहाँ कुनै कुराको विचार आउँदैन, शून्य अवस्थामा पुग्छौँ हामी। त्यति बेला हाम्रो श्वासको गति पनि बिस्तारै बिस्तारै श्वास फेरेको नफेरेको पनि हामीलाई थाहै हुँदैन र हामी त्यति बेला हामी शून्य अवस्थामा हामीभित्र अनकन्टार एकदम अन्धकार छाएको हुन्छ। त्यति बेला हामी कुनै पनि विचार हुँदैन, विचार शून्य, यसलाई चाहिँ ध्यान भनिन्छ। र तपाईँ जब ध्यानमा डुब्नुहुन्छ त्यति बेला तपाईँलाई कसैले पनि डिस्टर्ब गर्न सक्दैन, चाहे तपाईँको अगाडि आएर कसैले हो हल्ला गरोस् या म्युजिक बजाओस् या जेसुकै होस्, त्यति बेला हामीलाई त्यो डिस्टर्बले हामीलाई डिस्टर्ब नै गर्दैन। किनकि हामी आफैसँग हुन्छौँ, आफैभित्र डुबेको हुन्छौँ र हाम्रो शरीर हामीसँग छुट्टेको हुन्छ, मात्र हामीसँग एउटा आत्मा अथवा के रहन्छ त्यो पनि थाहा हुँदैन, तर स्थिर अवस्थामा हुन्छौँ र त्यति बेला हामी एकदम संसारसँग छुट्टेको हुन्छौँ, खुसी हुन्छौँ, आनन्द हुन्छ र आफूलाई नै एकदम आनन्द फिल भइरहेको हुन्छ। यो हो ध्यानमा डुब्नु भनेको। त्यसैले ध्यानमा डुब्नको लागि पहिला सुरुमा गाह्रो हुन्छ, त्यसैले तपाईँहरूले प्राणायाम गर्नुहोस्। प्राणायाम गर्दाखेरि हाम्रो छिटो छिटो जति हामीले छिटो छिटो श्वास प्रश्वास क्रिया गर्छौँ त्यति हाम्रो मेन्टली हामी थाक्छौँ। जति मेन्टली हामी छिटो थाक्छौँ त्यति हाम्रो नेगेटिभ कुराहरू आउन बन्द हुन्छ अनि त्यसपछि बिस्तारै हामी आफूभित्र डुब्न सक्छौँ। त्यसैले प्राणायाम गरेर मेडिटेसन गर्न, ध्यान गर्न सुरु गर्नुहोस् र आफूभित्र डुब्नुहोस् र आफ्नो अनुभवहरू यसरी नै अरूलाई हजुरहरूले पनि बाँड्नुहोस्। हस् त, नमस्ते।